फिदिम नगरपालिका र तेह्रथुमलाई सिमाना छुट्याएर बगेको खोला यो तमोर खोला रहेको छ। यो खोलाको वारिपट्टि फिदिम नगरपालिका रहेको छ भने पारिपट्टि तेह्रथुम जिल्ला रहेको छ। हजुरहरूले तेह्रथुम जाँदा अवश्य पनि यो ठाउँ कटेर जानुभएको को को हुनुहुन्छ कमेन्ट गर्न भुल्नुहोला। र आज हामी चाहिँ तेह्रथुमको ऐतिहासिक ठाउँहरू भ्रमण गर्ने प्रयासमा रहेका छौँ र हामी पार्ट पार्टमा हजुरहरूलाई देखाउने नै छौँ। लागौँ तेह्रथुमतर्फ।
सम्पूर्ण नमस्ते, न्युज मिडिया हेरिराख्नु भएको दर्शकहरूमा यतिखेर हामी चाहिँ आठराईको कार्तिकेको जिरो पोइन्ट स्थित आइपुगेका छौँ र हामी आज चाहिँ आठराई बजार भिजिटमा निस्किरहेका छौँ। हामी तपाईँहरूलाई आठराई बजारको सम्पूर्ण डिटेल दिने नै छौँ। अहिले चाहिँ हामी कार्तिकेको जिरो पोइन्टमा छौँ, अगाडि भिडियो हेर्दै जाउँ। यतिखेर चाहिँ हामी तेह्रथुममा रहेको काजीमान कन्दङवा पार्क आइपुगेका छौँ र हामी यहाँभित्र के के रहेको छ त हजुरहरूलाई अवश्य पनि देखाउने नै छौँ। यहाँ चाहिँ हामीले शालिग पनि देख्न सक्छौँ, हजुरहरूले यहाँ शालिग देखिराख्नु भएको छ। र यहाँ चाहिँ एउटा पिङ रहेको थियो, त्यो पिङ चाहिँ अहिले रहेन रहेछ। हामी योभन्दा केही क्षण अगाडि आउँदाखेरि चाहिँ यहाँ पिङ रहेको थियो र हामी यहाँ पिङ पनि खेलेर गएका थियौँ। र अहिले चाहिँ यहाँ शालिग मात्र रहेको छ, शालिग मात्र यहाँ हामी हजुरहरूले देख्न सक्नुहुनेछ। र हामी स्थानीयहरूसँग पनि सोध्ने नै छौँ यो शालिगको बारेमा केही कति थाहा छ उहाँहरूलाई, हामी सोध्न गइरहेका छौँ। हजुरलाई स्वागत छ सर्वप्रथम त।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
जानुका तुम्बाको लिम्बू।
जानकी तुम्बा। यहाँ जुन अगाडि हजुरकोमा पार्क छ, यो पार्क चाहिँ कहिले स्थापना भएको हो?
यो 2081 साल, कुन महिना हो, 81 साल भदौ।
2021 साल भदौमा यो निर्माण भएको है?
निर्माण भइसकेको।
हजुर, यो पार्क चाहिँ उहाँले गर्नुभएको के योगदानको आधारमा पार्क बनाइएको थियो यो चाहिँ?
उहाँ त अब पत्रकार अरे।
हजुर।
अनि अर्को चाहिँ उहाँ साहित्यकार अरे।
हजुर, उहाँ पत्रकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ र उहाँको नाममा यो पार्क बन्यो है। हजुर, यहाँ चाहिँ ए, उहाँ मन्त्री पनि हुनुहुन्थ्यो अरे।
मन्त्री पनि थियो अरे। हजुर।
यो पार्कमा चाहिँ घुम्न मान्छे कतिको आउने गरेका छन्? अनि त्यहाँ पिङ पनि हामीले पहिले देखेका थियौँ, त्यो पिङ पनि रहेन रहेछ अहिले, खास के हो त्यो कुरा चाहिँ खासमा?
यो पिङ चाहिँ यही अस्ति दसैँ मा राखेको हो।
हजुर।
यही पार्कलाई सुविधा, अब पार्क हेर्न आउने मानिसहरूलाई होइन, सुविधा होस् भनेर राखिएको हो।
हजुर। हजुर, यो पार्कमा चाहिँ कति जति मान्छे घुम्न आउनुहुन्छ महिनामा, हप्तामा कति जति मान्छेहरू यो पार्क घुम्न भ्रमण गर्नको लागि आउनुहुन्छ विभिन्न ठाउँदेखि?
प्रायः आइराखेका छन्। अस्ति मङ्सिरमा हो कि कहिले हो, पिकनिक आएका थिए ट्रेनबाटै।
यहाँ ग्रुपहरू चाहिँ घुम्न धेरै आइराख्नुहुन्छ, पिकनिक खान पनि आइराख्नुहुन्छ है?
हजुर, हजुर। अनि मान्छेहरू गाडीमा आउँदाखेरि अब यहाँ निस्केर पार्कमा एकचोटि घुमेर जानुहुन्छ।
हजुर। यो पार्कले चाहिँ यो ठाउँको शोभा कतिको बढेको छ, मान्छेको चलपहल कतिको बढेको छ अहिले यो पार्कले गर्दाखेरि चाहिँ यो ठाउँको चाहिँ?
सामान्य बढिरहेकै छ।
यो ठाउँको बढिरहेको छ है।
हजुर।
हजुर, जानकारीलाई धेरै धेरै धन्यवाद। हामी यतिखेर चाहिँ तेह्रथुमको निर्माण हुँदै गरेको सङ्ग्रहालयमा आइपुगेका छौँ र सङ्ग्रहालयभित्र के के रहेको छ त हामी त्यो हजुरहरूलाई देखाउने नै छौँ। हजुरले देख्न सक्नुहुनेछ ढुङ्गामा धेरै चिजहरू खोपिएका छन्, हजुरहरूले देख्न सक्नुहुनेछ। यो कुरा चिन्ह चाहिँ हजुरहरूले नै चिन्नुहोला। र यहाँ के के छ हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ ऐतिहासिक कुराहरू राखिएको रहेछ, ऐतिहासिक कुराहरूको संरक्षण गरेर यहाँ राखिएको रहेछ, हजुरहरूले देख्न सक्नुहुनेछ। यता सबैतिर ढुङ्गामा खोपिएर पनि धेरै कुरा बनाइएको रहेछ यहाँ सङ्ग्रहालयभित्र चाहिँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न किसिमका आकृतिहरू यहाँ खोपिएका छन् र विभिन्न किसिमका आकृतिहरू निर्माण गरिएको छ। त्यसै गरी त्यहाँ भगवान् शिव पनि निर्माण गरिएको रहेछ र एउटा गाई पनि निर्माण गरिएको रहेछ। यो भर्खर निर्माणाधीन अवस्थामा छ। यो निर्माण भइसकेपछि एकदमै आकर्षक हुने विश्वास रहेको छ र यो चाहिँ एकदमै ऐतिहासिक नै रहनेछ। र हामी हजुरहरूलाई अरू पनि देखाउने नै छौँ। यहाँ अरू के के छ त हजुरहरूले हेर्न सक्नुहुनेछ। हामी चाहिँ अहिले यतिखेर चाहिँ आठराईमा रहेका छौँ, आठराईको ऐतिहासिक एउटा म्युजियममा रहेका छौँ है। हामी हजुरहरूलाई यहाँ के के रहेको छ त भनेर हामी हजुरलाई देखाउन गइरहेका छौँ। यहाँ विभिन्न कुराहरूमा खोपिएका तस्बिरहरू रहेका छन्, हजुरहरूले देख्न सक्नुहुनेछ। उ त्यहाँ हात हतियारका ड्रइङहरू पनि बनाइएका छन् र उपर विभिन्न किसिमका कुराहरू पनि राखिएको छ, हजुरले देख्न सक्नुहुनेछ। हामी चाहिँ यतिखेर आठराईमा रहेको हामी एउटा म्युजियममा आइपुगेका छौँ। म्युजियमभित्र के के छ त हजुरले देख्न सक्नुहुनेछ। भगवान् शिव, गाई, हजुरले विभिन्न कुरा देख्न सक्नुहुनेछ। अब यहाँ तल पनि केही छ जस्तो लागेको छ हामीलाई, हामी हेर्नेछौँ। तल चाहिँ केही पनि रहेन रहेछ, भर्खर निर्माणाधीन अवस्थामा छ। यो निर्माण भइसकेपछि चाहिँ एकदमै राम्रो हुने जनविश्वास रहेको छ। अब भने चाहिँ हामी अरू पनि ठाउँ हजुरलाई आज पुर्याउने नै छौँ, हजुरहरूसँगै हामी दिनभरि रहने नै छौँ है। र हजुरहरूले देख्न सक्नुहुन्छ विभिन्न किसिमका आकृतिहरू बनेको रहेछ यो म्युजियममा चाहिँ है।
यहाँदेखि तल पनि हजुरले यो हो तेह्रथुमको सङ्क्रान्ति बजार। अहिले चाहिँ हामी सङ्क्रान्ति बजार आइपुगेका छौँ न्युज मिडियाको टिम। यो हो आठराईको सङ्क्रान्ति बजार। बिचमा यहाँ फाल्गुनन्दको शालिग पनि रहेको छ, हजुरले देख्न सक्नुहुनेछ। आज हामी फिदिमबाट यहाँको रिपोर्टिङको लागि हामी अहिले आठराईको सङ्क्रान्ति बजारतर्फ आएका छौँ र हामी यहाँभन्दा अगाडि बाटो राम्रो छ भने जानेछौँ र बाटो बिग्रेको छ भने चाहिँ हामी आज यहीँसम्म मात्रै हुनेछ हाम्रो यात्रा। र हजुरले देख्नुहुनेछ यो हो बजार, यो अस्थायी प्रहरी पोस्ट आठराई। यहाँ चाहिँ विभिन्न ठाउँहरू रहेका छन्, हजुरले देख्न सक्नुहुनेछ। यो चाहिँ हो आठराईको सङ्क्रान्ति बजार। यो चाहिँ आठराईको सङ्क्रान्ति बजारको छेउको भाग हो। हामी आज आठराईको सङ्क्रान्ति आइपुगेका छौँ र हजुरले देख्न सक्नुहुन्छ। न्युज मिडिया च्यानललाई like, comment, share and subscribe गर्न भुल्नुहोला र फेसबुक पेजमा पनि हाम्रो च्यानल लाइक र फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।